तपाईँ र म यसरी पो होला भनेको खै के नि।
ओए बुढाले लुगा धुन्छ लिपस्टिक खोइ, please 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 please.
Okay, introduction गरौँ कि हजुरले आफै बुझिसिन्छ कि?
तपाईँको रियल नाम त अब बाहुन बाजेलाई सोध्नु पर्ला होइन? सो नो वरिज, मलाई केही तपाईँको मलाई कोही कसैको नाम।
Okay, all right.
अनि कहाँबाट हो तपाईँ?
म अहिले एक्चुली चाहिँ म नेपालभन्दा बाहिरतिर छु है, बाहिरतिर छु म चाहिँ अहिले एक्चुली है। अनि एकदमै तपाईँलाई मतलब छ। अनि हजुर के छ, सिङ्गल हो कि म्यारिड हो कि अरू के रिलेसनसिप के छ हजुरको अहिले रिसेन्ट कन्डिसन?
एकदम सिङ्गल हो एकदम।
ओके, अब हामी यहाँ हाम्रा आउनुभएका आगन्तुकहरूलाई हामी सिङ्गल हो कि मिङ्गल या म्यारिड हो हामी सबै पत्ता लगाएर हामी कन्डिसन भनेर हामी पठाउँछौँ, ठिक छ। हामी त्यो रिपोर्ट चाहिँ हामी यो उसबाट मिल्छ भने हामी प्रिन्ट गरेर इमेलमा पनि हालिदिन्छौँ, इनबक्समा पनि हालिदिन्छौँ। ओके, अलराइट। ल हजुर सिधा बस्नुपर्ने हुन्छ है। अब हामी चाहिँ विभिन्न खालको दूरबीन पद्धतिहरूबाट पनि हामी मान्छेले पत्ता लगाउँछौँ as a positively, not negatively है, एज अ पोजिटिभली। It's okay, म हजुरलाई दूरबीन लाउन चाहेँ, त्यसको लागि के छ अथोरिटी, के छ पर्मिसन?
नो दूरबिन ल, नो दूरबिन।
ओके, म लाउँछु, बोल्दिनँ है, म आफै बुझ्छु है।
न न, सुन्नु, लिसन लिसन, नो दूरबिन। हजुरले के लाउनु भएको छ के लाउनु भएको छैन यो चस्माले देख्छ मेरो पनि होइन। सो
ओके, वा वा, ओ my God.
No दूरबिन प्लिज।
ओके, तपाईँ र म आज same same. Okay right, just wait a moment, wait a moment.
Okay okay
अनि हजुरको बर्थडे कहिले हो?
आउँदैछ।
कहिले हो भनेपछि न हजुरको बर्थडे?
नोभेम्बर, जहिले आउँछ तहिले हो।
नोभेम्बर भनेपछि स्पेसली तपाईँ लेडिज हुनुहुन्छ, तपाईँले त अब गरगहनाहरू मनपर्छ, गहनाहरू अर्नामेन्ट्सहरू मनपर्छ है, टक्क यसरी टक्क यो यसरी लाउँदाखेरि गहना कति राम्रो हुन्छ। So beautiful gift from our family, happy birthday गुरुङनी। हजुरलाई स्पेसली झुम्का हामी हजुरले हामी पठाउँछौँ झुम्का, स्पेसली झुम्का, यो चाहिँ कानमा लाउने झुम्का हजुरको लागि specially this gift for you, specially for your birthday.
लु भएन, यो किरा जस्तो म हेर्दिनँ। न, सरी सरी सरी,
किरा होइन किरा, झुम्का।
म झुम्कै लाउँदिनँ। Look at me, I don't like झुम्का।
अलिकति यो कपाल अलिकति यो टाइप अलिकति कपाल हटाइदिनु नि थोरै।
म झुम्कै लाउँदिनँ, सो सरी।
ओ लाउने ठाउँ त छ नि त गुरुङ नि, होइन यो specially
I know लाउने ठाउँ छ, लाउने ठाउँ छ, तर म लाउँदिनँ। I don't like झुम्का, किनभने सुनको भाउ अहिले 3 लाख रुपियाँ पुगेको छ।
होइन,
सो मेरो फ्युचर हस्बेन्डलाई म दुःख दिन चाहदिनँ।
नो नो नो, यो एकदमै हाम्रो फ्री गिफ्ट छ हजुरको लागि है specially.
No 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 no, I don't see, please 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 please.
It's okay, no worry. Okay, so तपाईँले चस्मा लाएर मलाई हेर्न सक्नुहुन्छ, मेरो डिटेल्स बताउन सक्नुहुन्छ। सो मैले अनुमति दिएँ है। Okay, you can start गुरुङनी, just for fun.
तपाईँको बारेमा म केही भन्न चाहन्छु, तर तपाईँले जे सोच्नुहुन्छ त्यसको अपोजिट भनिदिन्छु है। सो म के भन्न चाहन्छु भने हजुर राम्रो हुन्छ, पहिलो कुरा लुक्स लाइक ह्यान्डसम हुनुहुन्छ।
Oh God, thank you, thank you.
Second कुरा भनेको हजुरको मन सफा छ होइन। अनि थर्डमा भनेको what ever जोसुकैले जेसुकै भन्नुहोस् कसैको मतलब छैन होइन, त्यो टाइपको हुन्छ हजुर। अनि अर्को कुरा तपाईँले एउटा कुरा चाहिँ के सोच्नु पर्यो भने को मान्छेलाई चाहिँ कस्तो अब एउटा हुन्छ नि त, अब तपाईँले जुन अहिले मलाई तपाईँको त्यो के भन्छ एउटा नृत्य देखाउनु भयो नि होइन, त्यसलाई म सम्मानको साथ के भन्न चाहन्छु भने सबैलाई नगर्नु होला यो नृत्य होइन। एउटा के भन्छ अमूल्य चिज भन्ने कुरा हुन्छ नि, म चाहिँ हामीसँग मान्छेसँग भएको एउटा जुन हाम्रो प्राइभेट भागहरू हुन्छ त्यसलाई चाहिँ म एउटा अमूल्य चिज भन्छु होइन। अनि
Sure, good, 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 good.
त्यो अमूल्य चिजलाई चाहिँ के भन्न चाहन्छु भने अमूल्य चिजलाई चाहिँ पब्लिक एन्ड मजाकमा नउडाएको राम्रो भन्न चाहन्छु है। Okay,
Thank you, thank you, thank you. ल अब मेरो कुरा सुन्नु।
अनि I don't wanna see हजुरले जे लिसन लिसन, मेरो कुरा सकेकै छैन।
ओके, मेरो कुरा सुन्नु है। म तपाईँले पनि के
हजुरले घरिघरि जे देखाउँदै हुन्छ नि, I don't wanna see please, किनभने मेरो फ्यामिली हेरेर हुन्छ मलाई। फेरि तपाईँको अहिलेको एकछिनको रमाइलोले भरे मेरो यहाँ घरमा गेट आउट भयो भने को जिम्मेवारी? के म तपाईँको घरमा जानुपर्ने?
It's okay, all right. गुरुङनीको मन एकदम सफा, सो क्लियरली थाहा भयो है। सो एकदमै खुसी लाग्यो because यो चाहिँ मेरो नेपाल हुँदाखेरि मेरो स्पेसल मान्छेले मलाई गिफ्ट दिया हो कि।
स्पेसली गिफ्ट एउटा यो not a negative symbol है। स्पेसली यो चाहिँ एउटा जुन हाम्रो नेपाली सोसाइटीमा पनि एउटा जुन हिन्दू धर्मलाई मान्ने हुँदाखेरि हामी शिवजीले पनि पूजा गर्छौँ हामी है, एच शिवलिङ्ग होइन। अब म चाहिँ एक्चुली कस्तो खालको मान्छे भने म एनीबडी कोही गर्ल्सहरू पनि इनबक्समा यो गर त्यो गर है, म कसैले नङ्गाउने खालको मान्छे पनि होइन। र हिजो टिकटकमा जति
मैले त्यस्तो पनि भनेको छैन, मैले त्यस्तो पनि भनेको छैन।
नै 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 मेरो आफ्नो बारे भन्दैछु म। र हिजोको दिनमा जति टिकटकमा रमाइलो गरिए होइन, अब कोही अब सुन्दरताको पछि लागेर गिफ्ट कोइन फालेर अब उसले नङ्ग्याउन कोही पनि हामी कहीँ पनि गइएन है। र सेकेन्ड कुरा, टिकटकमा यो विदेशीका दाजुभाइ दिदीबहिनीहरू कति हुन्छ क्या, कति डिप्रेसन, सबै हामी बिचलाई माया छ है, अलवेज डबल ट्याप सबले हान्ने होला। र कति डिप्रेसन हुन्छ कति। र म चाहिँ लाइफमा म कोही नै हान गिफ्ट नै हान केटा हो भन्नु कहिले उचाल्दिनँ केटाहरूलाई, रमाइलो हो कहिलेकाहीँ फन हो है। र यो विदेशमा हुँदा यस्तो हुँदो रहेछ क्या एक्चुली। आर हजुर कता होइसिन्छ अहिले, नेपाल अर बाहिर?
म घरमै छु, नेपालमै।
It's okay, alright. हजुर जो भए पनि उच्च सम्मान छ, किन महान नारी हुनुहुन्छ। Because यो टिकटक इन्डस्ट्रीमा नाइकी thank you, किनभने मलाई नचिन्ने अलिक कमै होला र चिन्नेले मनैदेखि चिनेका छन्, नचिन्नेले अब नामै आइडीबाट पनि चिन्छन् है यो भनेको त यो है। Because हामी सानैबाट चिनेका जानेका हुन्छौँ के समथिङ। अब यो मेरो सोसाइटीमा यो नाम पस्दैन भन्छ नि, बट डिक्सनेरी हेर्दाखेरि यो पस्ने खालको नाम हो। किनकि जसले राम्रो क्लियर नेपाली स्टडी गरेको छ नि, नेपाली ल्याङ्ग्वेज, त्यसको चन्द्रबिन्दुहरू, अब पुलिस स्टप के अरे पूर्ण विरामहरू, कमाहरू कहाँ कहाँ लाग्छ, त्यो जसले स्टडी गरेको छ you can तपाईँहरूले फेरि एकचोटि जज गर्न सक्नुहुन्छ डिक्सनरीमा हेरेर पल्टाएर। र यो नाम गलत नाम होइन, यसमा त
तपाईँ चाहिँ नि सुन्नु, लिसनले, तपाईँ चाहिँ डक्टर हुनुपर्ने मान्छे हो कि, तर झुकेर तपाईँ बाहिर देश चिप्लिनु भएछ होइन। मेरो सजेसन यति हो कि तपाईँ डक्टर हुनुपर्छ, त्यहाँभन्दा अरू म केही भन्न सक्दिनँ।
होइन। डक्टर चाहिँ म डक्टरै हो, म ठुला ठुला बिरामी निको पार्छु। डक्टरको त म बाउ हो, डाक्टरले नसकेको सुन्नु सुन्नु गुरुङले
डक्टर चाहिँ होइन क्या, डक्टर भएको भए नि, डक्टर भएको भए नि।
लिसन, म त डाक्टरको बाउ हो। किनभने डक्टर यस्तो कुनै यस्तो बिरामी हुन्छ छोरी मान्छेमा यस्तो व्यथा हुन्छ जो पल्टिहाल्ने लडाइहाल्ने, अब हस्पिटलमा छैन, रोग छैन, धामी झाँक्री हुँदा केही छैन, त्यसको लागि डक्टरले के भन्छ, बिहा गरिदेऊ। बिहा गरेपछि उपचार कसले गर्छ? मेरो फ्यामिलीले, मेरो आइडीले गर्छ। सरी है, सरी, चट्टै निको हुन्छ, चट्टै निको हुन्छ। सोसाइटी ल ठिक छ, सोसाइटीले मेरो नाम त्यही बुझ्छ भने यदि सोसाइटीमा मेरो यो नाम थिएन भने अहिले भर्खर दिदीबहिनीको डिभोर्स हुन्छ, दिदीबहिनीहरू पहिला जान्छन्, किन गतिलो भएन अरे मेरो आइडी, उसको गतिलो भएन अरे, चित्त बुझेन अरे, निसन्तान भयो, बच्चा छैन, अपुतली भयो, किन कम गतिलो हुनु पऱ्यो नि त जुवाइँको के ऊ त्यो आइडी हो। सो रेस्पेक्ट this है है होइन। यसको बारेमा धेरै डिबेट गर्नुभन्दा पनि बस यति हो। म चाहिँ डाक्टरको चाहिँ बाउ हो है गुरुङ।
ल ल ल ल ल ल, okay okay okay, I understand. Change the topic ल। किन भन्नु म तपाईँलाई के भन्छु नि, हजुर ह्यान्डसम हुनुहुन्छ, लिसन लिसन, हजुर ह्यान्डसम हुनुहुन्छ, जे भए पनि होइन, ह्यान्डसम हुनुहुन्छ, अनि म पनि राम्री नै छु होइन।
आया thank you हजुर। सो क्युट यार, कस्तो राम्री, ओभर दामी।
Listen listen listen, please please, हजुर पनि ह्यान्डसम हुनुहुन्छ, म पनि राम्री छु होइन। सो होइन, एउटा change the topic, new topic, एउटा राम्रो क्या अरू होइन।
ए ओ my गड,
त्यो डक्टर नर्स भन्ने कुरा छँदैछ होइन। इक्जाम्पल तपाईँ डक्टर, म नर्स भएँ होइन। सो
कस्तो आस लाग्दो केटो, आस लाग्दो केटो जेठाजु पऱ्यो क्या। अब के के भन्छ, अब भाइब्स मिल्ने सबै मिल्ने, तपाईँ र म यसरी पो होला भनेको, खै के के खै म त कस्तो कि
होइन ल, त्यो कुरा सबै कुरा छोडिदिउँ होइन, तपाईँ र मेरो मात्रै कुरा गरौँ न।
यसो क्या। एनिवे होइन, तपाईँ पनि एज अ उसको के अरे आउटलुक्स यता भित्री अब एकदमै राम्रो हुनुहुन्छ, सफा हुनुहुन्छ होइन। अब तपाईँ नर्स चाहिँ होइन, तपाईँ फिल्म इन्डस्ट्रीतिर चाहिँ जानुपर्छ यस्तो हिरोइन होइन, अब लाइक हुन्छ नि मुभीहरूतिर।
त्यही त, तपाईँ पनि ह्यान्डसम हुनुहुन्छ, तपाईँ पनि डक्टरतिर होइन, तपाईँ पनि अब त्यही इन्डस्ट्रीतिर आउनु होला, अनि तपाईँ हिरो म हिरो नि, त्यसपछि त है।
अरे हो, म फिल्म इन्डस्ट्रीमा आएँ भने सिधै तहल्का मचिन्छ। पल्साको, सन्दीप लामिछानेको, त्यसै गरी अब यो बलेको होइन, हाम्रो बले यो खतरा खतरा।
ए बाबु, उनीहरूको नाम नलिनु, नामले फेमस हुने होइन कि, आफ्नो आफ्नो नामबाट आफ्नो कामबाट फेमस हुने हो कि bro।
Okay okay, no worry no worry, I know all about this है, थाहा छ, it's okay, no worry. अब कर्म भन्ने कुरो त, काम भन्ने कुरो त गर्दै गएपछि थाहा हुने हो। म त फर्स्ट अफ अल त आफ्नो आउटलुक्सले पनि हुन दिने हो नि, तर स्पेसली लेडिजहरूको लागि, छोरी मान्छेको लागि त आउटलुक्स पनि 50% उसको इन्ट्रोडक्सन हो कि। जस्तै अब तपाईँ गुरुङ नि नबोली बस्दाखेरि पनि ऐ बोल्दैन त लाटियो, यो लाटियो तर राम्रै छ है भन्छ क्या, त्यति भनेर चाहिँ जान्छ क्या।
नबोले पनि राम्री छ क्या यो केटी भन्छ क्या, लाइक हो। अब ल जस्तै र अब सेकेन्ड थिङ, अब केटी मान्छे नबोली नै पनि आफ्नो इन्ट्रोडक्सन नदिइकन पनि अनुहार राम्री भएपछि च्यातिएको लुगा लाउँदाखेरि पनि फेसन, कटु खोलेर हिँड्दा पनि फेसन, लुगा च्यातेर हिँड्दा पनि फेसन, छोरा मान्छे चाहिँ पागल भन्छ क्या, ए यो हाफ माइन्ड हो, पागल हो यार, यो पागल हो, भाग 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 भन्छ।
हो, मलाई चाहिँ छोरा मान्छे भएर जिउनु मन छ कि, तर म यो जुनीमा छोरी भएर आएँ होइन। तर मैले नेक्स्ट जुनी पाएछु भने चाहिँ म केटा भएर नै आउनेछु होइन। सो मलाई चाहिँ I don't like लड्की, किनभने केटीहरूलाई धेरै मान्छेहरूले यताउता भन्छ, अब whatever के। अब तपाईँले जस्तो अब केटा मान्छेहरूलाई त जेसुकै लाओस् बालै भएन नि त होइन। तर केटीहरूलाई चाहिँ म्याक्सिमम् जसले पनि अलिकति whatever, जो कोहीले पनि अलिकति गिराएर बोल्नु खोजिरहेको छ होइन।
Thank you so much my peace Pujan Chhetri, Pujan Neupane, हाम्रो अरविन्द नाइकी सबैजनालाई माया छ है।
अहिले नि त अहिले नि केटा बन्न मिल्छ।
सुन्नु सुन्नु गुरुङ नि, म चाहिँ केटी भन्थेँ क्या एक्चुअली, अर्को जन्म भयो भने मैले केटी भएर जन्मिन पाऊँ कि, किनभने म राइट डिसिजन गर्थेँ क्या।
म अहिले हजुर ल ल ल, त्यसो भए तपाईँ र म साटिनुपर्छ। ओके।
ओइ ल जेन्डर चेन्ज गर्ने, ओके let's come on, ल जेन्डर लु जाउँ भोलि जाउँ, म आउँछु नेपाल, लु जाउँ ल, ओए ल केटा खुसी ल। ओके आज र म
के गर्नु भने नि अब?
गुरुङनी राई, ल अब सुन सुन, गुरुङनीले मेरो नामले भनिदेऊ, मैले गुरुङनीको नामले भनिदेऊ।
Listen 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 listen, म बोल्छु, म बोल्छु, ओन्ली म। अर्डर अर्डर।
अँ भन त।
तपाईँलाई केटी हुनु मन पर्दो रहेछ, मलाई अर्को जुनीमा केटा भएर आउनु मन छ होइन। सो त्यसको लागि चाहिँ अहिलेदेखि नै स्टार्ट गर्नु पर्यो नि त होइन। सो तपाईँले अहिलेको टाइमदेखि नै टिकटकमै whatever जतासुकै तपाईँको नाम होइन, नायरदेखि ल्याएर तपाईँको टिकटकदेखि ल्याएर जतासुकै नाम पनि होइन, एउटा अब केटी मान्छे भएर आउने भएपछि त केटी मान्छेको नाम राख्नु पर्यो नि होइन।
लिसन लिसन, अब यस्तो हुन्छ, प्री प्लान हुन्छ, आफ्नो प्री प्लान। जस्तै अब तपाईँ केटा भएको भए के के गर्नुहुन्थ्यो र केटी भएको भए के के गर्थे भन्ने यसो पोजिटिभली आफ्नो त्यो प्लान हुन्छ नि। सुन्नु, म पहिला मेरो प्लान भन्छु। इफ म केटी भएको भए म राइट डिसिजन गर्थेँ क्या, आफ्नो प्राइभेसी पनि राख्थेँ क्या। जस्तै म जो केटासँग रिलेसनसिपमा बसेँ नि, खुसीले आफ्नो दुईजना बिच जे जस्तो गरेँ दुईजना बिच, त्यो आफ्नो तरिकाले म एभ्रिथिङ म एक्सेप्ट गर्थेँ क्या। जस्तै रिलेसनमा हुँदाखेरि चाहिँ त्यो अब राम्रै भयो अनि त्यो रिलेसन ब्रेक भएपछि यसले मलाई जबरजस्ती गर्यो, मलाई बलात्कार गर्यो भन्ने खालको केस लाउँदिनँ थिएँ कि, फर्स्ट कुरा। र सेकेन्ड थिङ,
ए अरूले गरेको कुरा नगर न यार, अरूले जेसुकै गर्छ हामीलाई बाल।
त्यो मेरो प्लान के, मेरो प्लान। अनि सेकेन्ड थिङ सुन्नु, मेरो बुढा गरिब होस् कि धनी होस् डजन्ट म्याटर, तर दिनभरि काम गरेर आए पनि, हलै जोतेर आए पनि मलाई राति माया गरेर एक चुप्पा गरेर सुताओस् क्या। यो चाहिँ मायाले, त्यो फ्यामिली लभ हो त्यो होइन। रक्सी खाओस् जेसुकै खाओस् तर चिट नगरोस् बुढाले हो। मलाई बरु भोकै सुताओस्, भोकै सुताओस् होइन, रातभरि कुटोस् चुटोस् जेसुकै गरोस्, बट चिट नगरोस् होइन।
Thank you momo.
मलाई नराम्री भनेर अर्को बुढीले वा कस्तो राम्री है, ओइ कस्तो ओइ कहिले नभनोस् है। जे राम्री छ अर्को बुढीले लगाएको मलाई लगाइदियोस्, अरूको बुढीले लगाएको त्यो कट्टुहरू स्कर्टहरू मलाई लगाइदियोस्, अनि मलाई हेर्नुहोस् क्या, त्यो अर्को बुढीको नजर ममा फिल होस् के होइन, मेरो बुढाको त्यो। अनि जतिसुकै झगडा कुटिराख्दाखेरि पनि आफन्त आएपछि साइलेन्ट होस् के, एउटा शिष्टता हुन्छ नि, एउटा लाइक हुन्छ नि, ग्रिटिङ्स हुन्छ नि एउटा होइन, ल आउनुहोस् बस्नुहोस् न खानुहोस् न, के छ खबर, हामी त मिलिरहेको छौँ बुढाबुढी भन्ने एउटा हक गरोस् ल, एउटा हुन्छ नि लाइक शान्त खालको होस् के पाहुनाहरूको अगाडि होइन। र मेरो बुढा जतिसुकै जे जस्तो भने पनि मैले भनेको मानोस् के, मैले भनेको मेरो बुढा मानोस्।
त्यो त सबैको त्योमा हुन्छ के, मैले पनि सुताउँछु।
बुढा मान्दैन, मान्दैन, कसैको बुढाले मान्दैन। बुढा केटा सुन सुन, बुढा केटाकेटी सुते भन्यो भने सुतोस् जारी सुताउने सुत भनेर कोही मुर्कीले नि हान्छ कि बुढाहरूले, ए हामीले जानेको छ नि, बुढा केटाकेटी सुते त भनौँ भने मुर्कीले हान्ने यो गर्ने।
मोमो
तर मेरो बुढा त्यस्तो नहोस्, हो र पक्क सुत्या हुन् केटाकेटी भनेर टक्क के होइन, अलिकति हुन्छ नि पिए के चिसो चिसो टक्क, अब एउटा फ्यामिली बिचको लभ हुन्छ नि त एटलिस्ट होइन, फ्यामिली बिचको माया हुन्छ त्यो होस् के। तर हामी छोरा मान्छेले के गर्छ थाहा छ, छोरा मान्छेको बानी भनेको अरूतिर चर्ने, अर्को बुढीसँग सल्किने, घरको बुढीले चाहिँ त्यो बन्झाएको जस्तो देख्ने, अनि सानो सानो कुरामा रिसाउने, अनि बुढा केटाकेटी सुते भनौँ भने हात फालिदिने, त जाने गएर सुत केटाकेटीसँग भनेर अन्तै लाग्ने त्यो गर्ने। बट मेरो बुढा चाहिँ त्यस्तो नहोस् क्या, माया गर्ने खालको होस् होइन, जतिसुकै।
पहिला केटी भएर त आऊ यार, अनि त्यसपछि अनि मेरो बुढा भन्नु क्या, थ्याट्टरीका लाजै मर्दो भयो त।
अब लुगा चेन्ज गर्नु, लुगा चेन्ज गर्नु, ब्रा पेन्टीहरू लगाएर आउनु, पख म लगाएर आउँछु,
ल साडी लाएर, साडी लाएर आऊ, साडी लाएर ल,
पक्नु।
ल साडी लाएर आऊ, साडी साडी साडी। म चाहिँ ह्यान्डसम केटा भएर आउँछु।
मलाई के साह्रो पारेको, के साह्रो पारेको नि।
ल म चाहिँ ह्यान्डसम भइदिएको अरे क्या।
अब त्यो मेरो मेरो ब्रा कहाँ छ खोइ? मेरो पेटी खोइ, मेरो पेटी खोइ, मेरो पेटी खोइ, हेर्न।
ओइ नि भोइस त केटीको जस्तै आउँदैछ त, के हो यार? अनि
मेरो पेटी कहाँ पऱ्यो? छैन त।
ल ल, अनि जिब्रो काटिहाले के हो यार? मोमो जिताइदिनु पर्यो मलाई।
बेबी, कहाँ छ मेरो पेन्टी?
यता छ, यता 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 छ, यता यता यता। म दारी लाउँछु ल गाइजहरू। ल ल ल, यता छ, यता छ, यता छ।
मैले भेट्दिनँ।
ल लिपस्टिक लाऊ, ओइ लिपस्टिक लाऊ, लिपस्टिक खोइ,
मेरो ब्रा मिलेन।
लिपस्टिक खोइ, लिपस्टिक लाएर आऊ, लिपस्टिक।
हेर्न, ब्रा मिलेन भन्दैछु त म।
लिपस्टिक लाएर आऊ भन्छु अहिले म। बुढी सुडी पनि भन्दिनँ है फेरि।
लिपस्टिक छैन।
हिजो किनेको चाहिँ कहाँ गयो त?
पल्लो घरको चम्सुले लगेको छ, ल्याएको छैन।
ए भनेपछि चिट गर, ए भनेपछि म काममा गएको बेला चिट गरिस् नि त। ल ल ल, तँलाई अब डिभोर्स।
मलाई कस्तो पेन भइरहेको छ, पिरियड हुन आँटेको छ।
ल ल ल, डिभोर्स डिभोर्स अब।
कस्तो खालको, मेरो ब्रा मिलेन।
नुहाउनु पर्दैन के टाउको खनाइरहेको छ्या खोरी, डिस्कस्टिङ।
अनि रातभरि सुत्न नदिएर अहिले नुहाउनु पर्दैन।
जाऊ जाऊ, अहिले नुहाउनु गइहाल्नु, गइहाल त छ्या।
नाइ, मेरो कटुहरू तिमीले धुने।
ओए बुढाले लुगा धुन्छ?
अनि रातभरि चाहिँ भनेको मान्नु पर्ने, नधोएर हुन्छ? अनि तपाईँले त फोहोर फोहोर लगाएको, कटुले पुछेको, हजुरले फोहोर लगाएको सिकानहरू थुक्कहरू।
गाइज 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 भन्नु त। अझै के भन्छ छ्या, धेरै नबोल न यार तिमी अत्तिकै। कति टाउको खनाएको छ्या, म त घिन लागिसक्यो अति यार।
अनि बुढीको कता चिलाउँछु चिलाउँछु त, घडी यता चिलाउँछु, घडी यता चिलाउँछु, कता चिलाउँछु चिलाउँछु, कनाउँछु के पो त? तिमीले एक ठाउँ कनाएर मात्रै हुन्छ?
उता फर्केर बस, उता फर्केर।
न। हेर न मेरो ब्रा,
कति खनाएको हो क्या छ्या, म घिन लागिसक्यो अति त्यो।
तिमीले मेरो ब्रा कहाँ लुकायौ राति? मेरो ब्रा खोइ भेटिनौ। मेरो ब्रा
ल भयो ल, म पुग्यो ल मलाई आज यति नै।
यति नै रातभरि गरेपछि पुग्दैन त, रातभरि पुग्दैन त, यति नै भन्छ, नाटक गर्छ पब्लिकमा। भरे रातभरि सुत्न दिने होइन।
ल ल ल, फ्रेस भएर आऊ। नाम त भगवान्ले दिएको उसलाई एउटा वरदान हो नि त्यो त। गाइज गाइज गाइज, ट्याप ट्याप भन्दा ट्याप ट्याप। यत्रो दुई तिनजना मान्छे भएर चाहिँ के हो यार गाइजहरू, एउटै ट्याप छैन के?
कसम तर सुन गुरुङनी, तिमी केटा भएको त सक्ने रहेछौ, कसम सक्ने रहेछौ यार, कसम डरा यार। अर्को जन्ममा नि कुनै पनि हालतमा तिमीसँग चाहिँ मेरो भेट नगराओस् क्या, म केटी तिमी केटा भएर कसम तिमीले मलाई तानेर लग्छौ यार, कसम तिमीले तानेर लग्छौ यार, तानेर लगेर कसरी तानेर लगेर नाइ नै बोबो नाइ नै भन्दा नि चुप चुप नाइ नै चुप चुप नाइ नै नाइ नै भन्दा भन्दा भन्दै मलाई प्रेग्नेन्ट गरेर बाबुहरू कति जन्माइदिन्छौ तिमीले, कसम हो।
अनि त्यो त अनि बिहे गरेपछि भइहाल्छ नि त।
आमा, कस्तो यार, लिपस्टिक खोयो अरे, लिपस्टिक खोयो, लिपस्टिक खोयो अरे, अझ लिपस्टिक खोयो अरे, पाउडर कहाँ छ अरे, खै पर्फ्युमहरू कता छ अरे।
अनि के म राँडै मर्नु त अनि? आयो अन्त अनि के?
अनि सबै चाहिने रहेछ त, सबै चाहिने रहेछ त होइन, सबै चाहिने रहेछ त। अनि हामीले चाहिँ आफ्नो घरको बुढीलाई के भन्छ, अनि घरमा आउँदाखेरि पनि लिपस्टिकहरू पर्फ्युम ल्याइदिँदाखेरि लैजा उता भन्दै फालिदिन्छ त।
Thank you.
चाहिने रहेछ लिपस्टिक। ओके, अराइ पनि सबैजनालाई म्याच केटा, जस्ट फर फन है।
ल जिताउनु पर्यो।
बट मैले थाहा पाएँ हाम्रो गुरुङले अर्को जुनीमा केटा भयो भने त कसम सिधै हो, केटी हो साइड लाग्छ तिमीहरू, कसम हो। Thank you, thank you so much the gift team, love you all my beautiful team, gifters team, always love you team है।
म अर्को जुनीमा केटा भएर आयो भने चाहिँ फर्स्टमा चाहिँ म मेरो एक्सहरूको गर्लफ्रेन्डसँग मजा हानिदिने हो, ब्रेकअप मात्रै गराइदिने हो दुश्मनहरूको पनि।
सबले फोन गरेको थियो। म त कसम भएर केटी भइदिएको भए नि, केटी भइदिएको केटाले यसरी नचाउँथ्यो क्या केटाहरूलाई, कसम यसरी नचाउँथ्यो क्या केटाहरूलाई, कसम हो। ए अलिकति तर त्यस्तो
तर तिम्रो भोइसले चाहिँ नचाउने रहेछ है केटाहरू।
ल्या अब मेरो त नि अलिकति कपाल मिलाएर पो त गुरुङ नि, पहिला त केटाहरू लाइन लाग्थे भिडियो कल गर्न, म झुट बोल्दिनँ आमा कसम, म सबै अहिले रेकर्ड पनि छ मसँग त, यहाँ कुनै फोनतिर होला, यहीँ यसमा छ, यसमा छ, यसमा छ, यसमा छ। यहाँ त कति धेरै पो उ छ, उ नै उ छ क्या यहाँ। केटा कस्तो फिदा भएको कपाल छोड्ने, अनि बेबी भन्छ, भन्थे, बोल न भन्छ, नाइ पेट दुखिरहेको छ नाइ भन्थे, अनि के भयो भन्छ, पिरियड भएको छ बाबा भन्छ। फेरि त्यो केटाहरू त्यही बेला हेर्न खोज्ने, कस्तो केटाको जात, ठक्क पिरियड भइरहेछ भन्छु, हेर्छु भन्छ, प्यार देखा भन्छ। अनि ऊ पर गएर त्यो कागजमा त्यो कपास राखेर भिजाएर यही हो भनेर भन्दै पत्तै हाल्छ। म त इसीबामा कति हालिदिनु बेबी भन्थे, धेरै होइन रुम भाडा तिर्नु भने 5K हाल्दैन भन्थे, हालिदिन्थ्यो। केटा कस्तो मुर्दाहरू, केटाकेटी छुटाउनु नसक्ने, थेत्तेरिका। अनि एकचोटि त्यहाँ कि सुन गुरुङ नि, म त्यहाँ जोसुकै भयो म रियालिटी कहिले झुट बोल्दिनँ। एकचोटि अब गर्मी छ गुरुङ नि, गर्मी छ हो।
होइन, यो मुढाले चाक दुख्यो क्या मेरो, त्यही भएर।
तिम्रो र मेरो कट्टु सेम सेम। किन भित्र पेन्टी लगाएको छ? न न न भित्र पेन्टी लगाएको छ मैले। अनि यस्तो पनि देखिन्छ त, ओइ कट्टु लगाएको भन्छु कि।
भयो भयो भयो।
Same same colour, same same colour different
गले यार, नहस यार तिमी यसरी।
मेरो भएन त होइन।
स्टप। ए टेरिका, तिमी त नि साँच्ची गफ होइन कि तिमी छोरी मान्छे भएर आएको भन्छ नि, तिमी त बेसी हल्लाउनु रहेछौ कि। सो त्यही पनि तिमी छोरी मान्छेको छेउछेउ चाहिँ आइपुग्नु लागिसकेको रहेछौ होइन। बोल्नु चाहिँ भनेपछि नि त्यो के मकै खरिएपछि पड्के।
म तिमीलाई सुन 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 सुन,
स्टप प्लिज, साइलेन्ट। मकै पड्क्यो त्यो खरिएपछि पड्केको पड्केको छ नन स्टप पट्ट के थाल लगाएर थालमा उठिन्छ नि, त्यस्तो त्यस्तो चाहिँ नगर प्लिज। राम्रोसँगले बोल। म राम्रोसँग सुन, म तिमीसँग राम्रोसँगले बोलिरहेको छु नि होइन, राम्रै कुरा गरिरहेको छु नि होइन। नयाँ सरकार, नयाँ नेपाल, नयाँ न्यु इयर, न्यु नयाँ साल, नयाँ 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 कुरा गरौँ न। त्यो यो अहिले जुन तिमीले भन्यौ नि, यो अहिले यताउता त्यो भइरहेको कुरा हो, हिजोदेखि भइरहेको कुरा हो, भोलि पनि हुने नै कुरा हो। यो चेन्ज हुँदैन कहिले पनि, किनभने अहिलेको जमाना झन् त्यो अब कहाँको मान्छे कहाँ देखिने यताउता त्यो whatever होइन। त्यो अहिले भनेको त्यो के भन्छ, एउटा हावा चलेको भरमा त्यो बतास कहाँ पुग्छ कि। सो त्यो कुराहरूलाई चाहिँ अब त्यो हुने कुरा भइ नै राख्छ हेर होइन। अब यो झन् खतरा भएर आउँछ भोलिको दिनमा होइन, आँखा झिमिक त्यो अब माल गायब भने जस्तो हुन्छ कि। सो त्यो कुराहरूलाई चाहिँ तिमीले छोडिदेऊ, हुने कुरा हुन्छ, न तिमीले रोक्न सक्छौ न मैले, न तिमी ऊ के भन्छ स्पाइडरम्यान, न म स्पाइडरम्यान, नत्र त म यस्तो रोकिदिइहाल्थेँ नि होइन।
अब यस्तो गरौँ न त, मैले भन्न खोजेको यति मात्र हो कि हामी
न न स्टप गर please, change the topic please,
भनेपछि ल topic change गरौँ न।
my order please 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 please.
Okay okay, ल ल टपिक चेन्ज गरौँ न, it's okay, केही छैन, टपिक चेन्ज गरौँ होइन। अनि के छ
तिमीलाई मैले भनिसकेको छु, सुन सुन, तिमीलाई मैले यति भनिसकेको छु कि तिमी ह्यान्डसम छौ, म पनि राम्री छु होइन, के छ त होइन। भोलिको दिनमा राम्रो दिन आएछ भने एउटा म्युजिक भिडियो खेलौँला या मुभी खेलौँला होइन, के छ र whatever होइन। त्यो कुरा राम्रो राम्रो कुरामा जाउँ न भन्नु। तिनीहरूले त के गर के, जस्तो सुकै खाओस्, जस्तो सुकै लाओस्, जस्तो सुकै गरोस्, जस्तो सुकै पाओस्।
यहाँ सुन्नु, म एउटा कुरा भन्छु। अब टिकटक इन्डस्ट्रीमा अब मलाई कतिले चिने होला नचिने होला नि, तर तपाईँ र मेरो सिधै म्युजिक भिडियो आयो भने एकताल त चल्छ होइन। सेकेन्ड डेदेखि सिधै के अरे गुरुङनी र यो लड्डुको काण्ड आयो भन्छ क्या, काण्ड आएछ भन्छ त्यो।
बाल बाल बाल, ल बाल
Ready ready, accept accept.
done.
Oh my god, ओए केटा हो, ल फाइनली भेट भयो, ल फाइनली भेट भयो।
ल ल लिसन लिसन, अब हामी के गर्नु, छुट्टिने कि गेम खेल्ने फेरि?
राइट, ओके भन न, भन्नुहोस् न। It's okay, मजा आयो है। तर मलाई म एज अब आफ्नो आफ्नो पीडा भन्नुपर्छ। एज मेरो अलिकति फिजिकली प्रब्लम रिसेन्टली है, फिजिकली प्रब्लम भयो मेरो, अलिकति कता कता प्रेग्नेन्ट भयो जस्तो फिल भइरहेको छ। त्यो के भयो भने बिहा फेरि भाग्न पाइँदैन नि गुरुङ नि। म त फोटो खिचिरहेको छु, फोटो। भाग्न पाइँदैन म त। अब 9 महिनापछि त्यहाँ के तलमाथि भयो, अब 2 महिनापछि चेक गर्छु, अनि सेतो प्लेटमा दुईवटा धर्का देख्यो भने त मान्दिनँ म त।
सुन सुन, भनेपछि तिमी र म त, तिमी र म मुभी, तिमीले र मैले मुभी निकाल्नु पर्यो भने त म चाहिँ हिरो हुनु पर्यो। तिमी हिरोनीको एक्टिङ राम्रो गरिहाल्ने रहेछौ होइन।
मलाई अबि आफू चाहिँ हिरो, म चाहिँ हिरोइन, जहिले मुनिको मुनि दबिनु पर्ने, दबिनु पर्ने म चाहिँ जहिले।
किनभने तिमीलाई हिरोनीको मात्रै एक्टिङ गर्नु आउँदो रहेछ, हिरोको एक्टिङ नै गर्दैनौ तिमी। अब म सुन, यस्तो राम्रो केटी अगाडि बसिरहेको छ होइन, केटीले लाइन हान्ने कुरै गर्दैनौ तिमी आफू।
ओके ओके, सुन्नु सुन्नु, ओके ओके, म हिरोइन बन्छु।
मैले पो उसलाई लाइन हान्ने खालको कुरा गरिरहेको छ, ए यस्तो गरिरहेको छौ तिमी यार।
यहाँ सुन, यहाँ सुन, यहाँ सुन्नु, यहाँ सुन्नु, ठिक छ, म हिरोइन बन्छु, तपाईँ हिरो बन्नु होइन, तर उचाल्न सक्नुहुन्छ? कसरी उचाल्ने? अब उचाल्नुपर्छ, यसरी फनि घुमाउनुपर्छ।
तिमी ल, तिम्रो हाइट कति छ ल भन।
मेरो हाइट भनेको म अलिकति बात गर्छु, 5.8 इन्च छ मेरो हाइट। वेट भनेको चाहिँ 74 छ है, 74।
हाइट कति अरे?
5'8 छ मेरो हाइट, 5'8। ल, डबल ट्याप सबले हान्नु।
ल ल ल, म उचालिदिनु सक्छु तिमीलाई। ल उचालेर म तिमीलाई यसरी घुमाइदिनु पनि सक्छु।
तर फेरि उचाल्दाखेरि फेरि क्या कम्मर भाँचेर म माथि तपाईँ मुनि भयो भने त के? तर होइन, गुरुङले जसले जेसुकै भन्नुहोस् होइन, म पनि कोका कोला फिगर लभर हो, जेसुकै भने पनि होइन।
होइन, अब हिरोनी भइसकेपछि घट्नुपर्छ तिमी, थाहा छ? तिमी अझ 10 केजी जति घट्नुपर्छ। म चाहिँ अलिक जिम सिम हानेर होइन, अलिकति अब हिरोनी उचाल्नु पऱ्यो नि त।
होइन क्या, कस्तो क्याप्टेन welcome यस्तो क्या, सुन्नु न, अब यसो त्यसो भए जेन्डर चेन्ज गरौँ, जेन्डर चेन्ज गरौँ, जाउँ थाइल्यान्ड जाउँ, जेन्डर चेन्ज गरौँ, जाउँ baby, baby जाउँ, जाउँ बेबी, जाउँ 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 जाउँ, म Nepal आउँछु ल, टिकट मिलाउनु, जेन्डर चेन्ज गरौँ।
Okay okay okay, no worries.
तर झ्याउ लाग्छ कि जहिले बसेर सु गर्नुपर्छ, झ्याउ लाग्छ के। अब हामी सजिलो हुन्छ नि।